आज चाहिँ यहाँ यो चाहिँ एकक्षे परिवारबाट चाहिँ 2568औं बुद्ध जयन्ती समारोह समिति उहाँहरूको चाहिँ पालो, उहाँहरूले चाहिँ पालो लिनुभएको र उहाँहरूले चाहिँ बडो राम्रोपूर्वक चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको छ। अहिले चाहिँ बुद्ध जयन्तीको चाहिँ आयोजना गर्दाखेरि एक दिन मात्रै चाहिँ बुद्ध पूर्णिमाको दिन मात्रै नगरी 7 दिन सप्ताहव्यापी चाहिँ गर्ने चाहिँ चलन चल्यो। त्यही अनुरूप चाहिँ अनि 7 दिन चाहिँ कार्यक्रम गर्दाखेरि यो चाहिँ बुद्ध धर्मको चाहिँ हिसाबले चाहिँ अहिले चाहिँ त्यसमध्ये 3 दिन, एक दिन चाहिँ थेरवादका चाहिँ श्रमण भिक्षु भिक्षुणीहरू उहाँहरूको चाहिँ सहभागितामा चाहिँ उहाँहरूको चाहिँ धर्मदेशना र उहाँहरूबाट चाहिँ अनेक परित्राण पाठ गर्दै आइरहेको छ भनेदेखि एक दिन चाहिँ महायानी लामा गुरुहरूबाट चाहिँ सूत्र वाचन र उहाँहरूबाट चाहिँ प्रवचन गर्ने गर्दै आइरहेको छ भनेदेखि अनि एकचोटि चाहिँ नेपाल मण्डलका परम्परागत वज्राचार्य गुरुहरूबाट चाहिँ यस्तै चाहिँ महायान सूत्र पाठ र त्यस सम्बन्धी प्रवचन गराउँदै आइरहेको छ। आज चाहिँ यो 7 गतेका दिन वज्राचार्य गुरुहरू, पाटनका वज्राचार्य गुरुहरूबाट चाहिँ यहाँ भगवान बुद्धले चाहिँ राजगृह नगरमा देशना गर्नुभएको चाहिँ यो चाहिँ अष्टसाहसिक प्रज्ञा पारमिता भनिन्छ। यो सूत्रको चाहिँ पाठ र अनि भरे साँझ चाहिँ यस सम्बन्धी प्रवचनको चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम राख्नुभएको। अहिले हामी चाहिँ पाटनको चाहिँ वज्राचार्य पूजाविधि अध्ययन समितिका 12 जना गुरुजुहरू र 2 जना गुरुमाहरू चाहिँ यो पाठको लागि हामी यहाँ तपाईँहरू चाहिँ समक्ष उपस्थित भएर चाहिँ यो सूत्र चाहिँ पाठ चाहिँ अहिले गरिराखेको छौँ।
यो जुन यो पाठ गरेर चाहिँ पाठ गरेर के को लागि गर्नुभएको र यो पाठ गर्यो भने चाहिँ के हुन्छ त्यो पनि भनिदिनुहोस् न।
यो यसमा चाहिँ यो पाठमा चाहिँ यो विषयमा चाहिँ यो धेरै भगवान बुद्धले यसमा धेरै चाहिँ व्याख्या गरेर चाहिँ बताउनु भएको छ। खास चाहिँ यो सूत्र चाहिँ राजगृह नगरमा चाहिँ उहाँले 1350 अरहन्त भिक्षुहरूको चाहिँ उपस्थिति र अनेकौँ बोधिसत्वहरू र देवराज इन्द्र, देवराज 33 भुवनबाट आउनुभएका चाहिँ देवराज चाहिँ इन्द्रसहित 40,000 देवपुत्रको चाहिँ सहभागी, अनेकौँ चाहिँ ब्रह्मलोकबाट चाहिँ आउनुभएका चाहिँ अनेक चाहिँ ब्रह्माहरूको र चतुर्महाराजिक देवपुत्रको चाहिँ सहभागीमा चाहिँ यो सूत्र चाहिँ भगवान बुद्धले चाहिँ राजगृह नगरको चाहिँ यो गृद्धकूट पर्वतमा बताउनु भएको थियो। यसको मुख्य उद्देश्य नै भगवान बुद्धले चाहिँ जस्तै सर्वसाधारणले यसको चाहिँ अध्ययन अध्यापन गरेर बोधिचित्त ग्रहण गरी अनुत्तर सम्यक सम्बोधि फल प्राप्त गरी सबै सत्वहरू पनि बुद्ध बन्नको लागि चाहिँ यो प्रेरणादायक निर्देशन दिनुभएको चाहिँ यो सूत्र हो। अनि यो सूत्र चाहिँ भगवान बुद्ध यो चाहिँ संसारमा आउने जति पनि भगवान बुद्धहरू उहाँहरूले पनि यही प्रज्ञा पारमिताको चाहिँ ज्ञान प्राप्त गरी नै बुद्ध बन्नुभएको थियो र पछि बोधिसत्वहरू पनि चाहिँ यही ज्ञानमा आश्रित भएर यही ज्ञान लिएर अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गरी बुद्ध बन्नेछन् भनेर यसमा चाहिँ व्याख्या गरिएको छ। अनि यस सूत्रको चाहिँ पठन पाठन निकै महत्त्वपूर्ण मानिन्छ। यस सूत्र प्रज्ञा पारमिता चाहिँ सूत्र घर घरमा राखी पठन पाठन अध्ययन गर्ने, त्यस सम्बन्धी तर्क वितर्क अभ्यास गर्ने कुलपुत्र वा कुलपुत्रलाई अनेक प्रकारका राजभय, राजाबाट आउने भय, चोरबाट आउने भय, अनेक चाहिँ हिंसक चाहिँ जन्तुहरूबाट आउने भय, त्यो सबै चाहिँ निवारण चाहिँ हुन्छ। र यो अध्ययन अध्यापन गरिराखेका कुलपुत्र वा कुलपुत्रालाई देवताहरूले पनि एकदमै मद्दत गर्नेछन्। यो सूत्र पाठ गरिरहेको बेला चाहिँ देवपुत्रहरू उहाँहरूले पनि यो कुलपुत्र कुलपुत्रले अध्यापन अध्ययन गरेको चाहिँ यो सूत्र हामी पनि सुन्नुपर्छ भनेर स्वर्गबाट चाहिँ उहाँले चाहिँ अध्ययन गरिराखेको पठन पाठन वाचन गरिराखेको ठाउँमा समेत देवपुत्रहरू पुग्नुहुन्छ र उहाँहरूले पनि यो सूत्र चाहिँ सुन्नुहुन्छ र उहाँहरूले चाहिँ आशीर्वाद स्वरूप चाहिँ आफ्नो चाहिँ मनोभाव प्रकट गर्नाले त्यो अध्ययन गर्ने अभ्यास गर्ने कुलपुत्र वा कुलपुत्रलाई यस सम्बन्धी चाहिँ एकदम नयाँ ढङ्गले अरूलाई चित्त बुझ्ने गरी प्रस्तुत गर्ने चाहिँ त्यसमा हौसला प्रेरणा बढ्छ र त्यसलाई चाहिँ यो सम्बन्धी एकदमै जाँगर उठ्छ र बोधिचित्त चाहिँ अभ्यास गरी अविद्यालाई पूर्ण रूपमा नष्ट गरी अनुत्तर सम्यक सम्बोधि फल प्राप्त गरी बुद्ध गर्न प्रेरणादायक हुन्छ भनेर यसमा चाहिँ भनिएको छ। यस सूत्रमा चाहिँ जम्मा तथागत भगवान बुद्धले 32वटा परिवर्तमा चाहिँ यो व्याख्या गर्नुभएको छ। प्रत्येक प्रसङ्गमा चाहिँ एउटा एउटा विषय भए पनि अन्त्यमा चाहिँ प्रज्ञापारमिता सम्बन्धी शून्यताको ज्ञान, शून्यता ज्ञान, यो संसार चाहिँ जुन हामी चाहिँ संसारमा सञ्चरण गरिरहेको छौँ त्यो संसार वास्तविक होइन, एकदमै चाहिँ झुट र असत्य हो। तर चाहिँ हामीले चाहिँ यो ज्ञान पाइरहेको छैन। हामी यो थाहा नपाएर यो संसारमा मजाले घुमिराखेको छौँ, मजाले चाहिँ हाँसी खुसी चाहिँ हामी चाहिँ जीवन निर्वाह गर्दैछौँ। तर वास्तविक एकदमै असत्य, हामीले चाहिँ चाल पाउन सकेको छैन। प्रज्ञापारमिताको ज्ञान चाहिँ बिस्तारै हुँदै हुँदै यो जन्ममा सफल नभए पनि अर्को जन्ममा अर्को जन्म हुँदै हुँदै चाहिँ अन्तमा पुगेर अनुत्तर सम्यक सम्बुद्ध ज्ञान प्राप्त भएपछि संसारको अवास्तविकता, साँच्चै यो संसार होइन रहेछ, सत्व प्राणीहरू पनि चाहिँ झुट रहेछ भनेर थाहा पाएर उहाँको चाहिँ सम्पूर्ण क्लेश र अज्ञानता नष्ट हुनेछ र अनुत्तर बोधि प्राप्त गरी बुद्ध बन्नेछ भनेर यस सूत्रमा चाहिँ यो बताइएको छ।
हजुरको शुभ नाम?
म दीपक बज्राचार्य, बज्राचार्य पूजा विधि अध्ययन समिति उहाँका चाहिँ मूल आचार्य।
धन्यवाद।
2568 चाहिँ बुद्ध जयन्ती यही ज्येष्ठ 10 गते चाहिँ वैशाख पूर्णिमाको चाहिँ दिन पर्दछ। शाक्यमुनि भगवान बुद्धको चाहिँ जन्म भएको चाहिँ दिन पनि वैशाख पूर्णिमा नै थियो। अनि उहाँले चाहिँ बुद्ध गयामा बुद्धत्व प्राप्त गर्नुभएको दिन पनि वैशाख पूर्णिमा। अनि उहाँले चाहिँ अन्तिम समयमा परिनिर्वाण, यो संसारबाट पूर्ण रूपमा बिलाउनु अथवा परिनिर्वाण प्राप्त गर्नु भएको दिन पनि वैशाख पूर्णिमा नै परेको थियो। किनभने चाहिँ बुद्धहरू चाहिँ यति प्रातिहार्य यसमा चाहिँ एकदम निपुण हुन्छ। त्यसैले उहाँ महापुरुषहरूको चाहिँ जन्ममा पर्ने चाहिँ ठुला ठुला घटनाहरू संयोगले नै एकै दिनमा पर्न आउँछ। यही चाहिँ वैशाख पूर्णिमाको दिन उहाँको महापरिनिर्वाण, जन्म र बुद्धत्व प्राप्ति भएको चाहिँ थियो।
प्रत्येक बुद्ध
अनि यो शाक्यमुनि भगवान बुद्धले चाहिँ यो निर्वाण प्राप्त गर्नुभएको, जन्म भएको र बुद्धत्वको गुण उहाँको दिन संस्मरण गरी त्यस दिन चाहिँ हामीले चाहिँ गर्नु भनेको नै उहाँको चाहिँ मुख्य चाहिँ then योगदान नै सकल सत्व यो संसार भने दुःखमय हो।
अष्टातव्यम बुद्ध बुद्ध अष्टातव्य
संसारमा चाहिँ जति रह्यो त्यहाँ दुःख दुःख र यो संसार चाहिँ एक एक जन्ममा अन्त हुँदैन।
श्रोतापन्न
जबसम्म उसको चाहिँ पूर्ण रूपमा क्लेश नष्ट हुँदैन, अविद्या नष्ट हुँदैन, यो संसारमा घुमिरहेको छ अनेक चाहिँ जन्म लिएर। त्यसैले दुःखमय संसारबाट पूर्ण रूपमा चाहिँ सबै प्राणीहरूले चाहिँ निर्वाण प्राप्त गर्न सकोस्, बुद्धत्व प्राप्त गर्न सकोस् भनेर उहाँले 45 वर्षसम्म चाहिँ धर्मदेशना दिनुभएको थियो। त्यसैले यो हामीले चाहिँ बुद्ध जयन्ती मनाउनु भनेको नै उहाँले दिनुभएको चाहिँ शिक्षा त्यो दिन भए पनि स्मरण गर्ने, अभ्यास गर्ने है, त्यो गर्नु चाहिँ त्यो गर्नाले बुद्धलाई चाहिँ एकदम आदर गौरव मानिएको चाहिँ ठहरिन्छ है।
दुःख दुःख अष्टातव्य अनागामी फल इति अनागामी
हुन त चाहिँ उहाँको आदर गौरवले बुद्ध पूर्णिमाको चाहिँ दिन सम्झेर घर घरमा बौद्ध झन्डा राख्ने, बुद्ध मूर्तिहरू राख्ने, बुद्ध मूर्ति पूजा गर्ने, अनेक चाहिँ परित्राण पाठहरू गर्ने त्यस्तो चाहिँ गरिन्छ।
परिनिवासाति अरहन्त सिद्धि इति
त्यो पनि चाहिँ राम्रै कुरा हो। तर मुख्य चाहिँ बेस भने नै त्यो दिन चाहिँ हाम्रो चित्तमा मनमा भएका विकारहरू फाल्नलाई त्यो दिन भए पनि चाहिँ अकुशल खराब कार्यहरू नगर्ने, पञ्चशील पालन गर्ने, सकेमा अष्टशील, सकेमा दशशीलै चाहिँ पालन गर्ने।
श्रावक
अनि त्यो दिन चाहिँ विपश्यना उहाँले सिकाउनु भएको क्लेश नष्ट गर्ने मुख्य उपाय विपश्यना ध्यानलाई अनुस्मरण गर्ने, उहाँले चाहिँ देशना दिनुभएको चाहिँ अनेक ज्ञानहरूलाई चाहिँ पठन पाठन अभ्यास गर्ने नै उहाँको चाहिँ उहाँप्रति चाहिँ आदर गौरव राख्ने मुख्य दिन ठहरिन्छ।
परिनिर्वाणमति दक्षिणीय इति रक्षा तव्यम
त्यसैले त्यो दिन भए पनि अनेक चाहिँ प्राणी हिंसा नगर्नु, चोरी ठग अन्याय चाहिँ नगर्नु, काम मिथ्याचार नगर्नु, झुट कुरा नबोल्ने, अनि लत लाग्नेहरू चाहिँ मद्य मांस आदिहरू चाहिँ प्रयोग नगर्ने र त्यस्तो गर्ने, विलासित जीवन चाहिँ नबिताउने, शील पनि पालन गर्ने, सकेमा चाहिँ उहाँले सिकाउनु भएको चाहिँ विपश्यना, समथ र विपश्यना दुईटा चाहिँ छ।
कृता अप्रमेय असंख्य यानि मठगाति अरतानि परिनिर्वाण असंख्य यानि मतकोटि सहस्रतानि परिनिर्वाय प्रभावयात्मानं
क्लेशलाई नाश गर्न चाहिँ यो एकदमै चाहिँ मूल बाटो चाहिँ मानिन्छ। सकेमा 1 घन्टा 2 घन्टा चाहिँ ध्यान भावना चाहिँ बस्नु अनि चाहिँ उहाँहरूको चाहिँ पूजा सत्कार गर्नु नै बुद्ध जयन्तीको चाहिँ एकदम त्यो दिन चाहिँ उहाँलाई सम्झेर आदर गौरव चाहिँ उहाँलाई चाहिँ राखेको चाहिँ ठहरिन्छ।
प्रत्येक बुद्ध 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 कृतम।